साथीहरू गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस भिडियोमा। आज चाहिँ हामी दमकको गोर्खा डिपार्टमेन्ट अगाडि छौँ। पुरा पानी परेर हामीलाई गाह्रो बनाइरहेको छ मेरो दाजुलाई पनि मलाई पनि, हैन दाजु? यस्तो छ है अस्तव्यस्त। आज बिहान बिहानै पानी खतरनाक पानी पर्यो, देखिहाल्नुभयो है। पुरा सडकभरि यसरी पानी जमिएको छ, यसरी बगिरहेछ। अहिले पानी हल्का रोकेको छ, फेरि पनि आउला जस्तो छ। तर यो पानीको राम्रो पक्ष जति पनि यो सवारी साधनभित्र टन्नै धुलोहरू लागेको थियो, त्यो धुलोहरू चाहिँ पखालियो। हामीले जहिले पनि त्यसको राम्रो पक्ष फाइदा पक्ष हेर्ने हो। यो मेरो सफारी एकदम के अरे पानी परेर सरर गर्दा मान्छे पुरा माइन्ड फ्रेस, ताजा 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 बनाइदिएको छ। यस्तो छ हाम्रो सफारी। हामीलाई बिहान बिहानै आउँदाखेरि पुरा राति जस्तो लागिरहेको थियो। यता मेरो दाजु है, दाजु कस्तो है, 7 बजीखेर त आमामा कालो न कालो कालो न कालो भइरहेको क्या, एकछिन त पुरा अनेल बनाइदियो राति जस्तो। यो मेरो आदरणीय दाजु प्रकाश दाजु, हामी सँगसँगै काम गर्छौँ मिलेर। यसको जहिले पनि हामीले घटनाको राम्रो पक्षलाई हेर्नुपर्छ। यतिको पानी पराइले गर्दा अफरोडहरू है, अफरोडमा भएको धुलोहरू है, अफरोड या पिच रोडमा भएको धुलोहरू, सम्पूर्ण धुलोहरूलाई चाहिँ यसले उड्न दिएन। यस्तो दामी भइरहेछ, राम्रो भइरहेछ। हामीले धेरै नेगेटिभ पक्षलाई, नराम्रो पक्षलाई चाहिँ हेरेर बस्यो भने दुःखी भइन्छ। अभियसली त्यो थाहा भएकै कुरा हो। जो हामीले नराम्रो पक्षलाई पनि हेर्ने हो, राम्रो पक्षलाई पनि हेर्ने हो। यस्तै छ। यस्तो सडकबाट यस्तो क्लियर भइरहेछ है। मौसम अझै खतरनाक पानी पर्ने सम्भावना छ। हामीहरू यसरी लाइनबद्ध तरिकाले बसिरहेका छौँ। यो चाहिँ हाम्रो अनुशासन हो, यो चाहिँ हाम्रो डिसिप्लिन हो है। कुनै पनि क्षेत्रमा अनुशासन र नियमभित्र बस्यो भने सहज हुन्छ, सजिलो हुन्छ सबैलाई। त्यस्तै हो, हामी चाहिँ लाइनले बसिरहेका छौँ इमान्दारिताको साथ। यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। हस्त नमस्ते, फेरि पनि म अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछु भन्दै सी you next video.